The turn न्युजमा हार्दिक स्वागत गर्न चाहन्छु। 12औं सम्मेलन चलिरहेको छ सोल्टीमा। पूर्ण बानिया दाई हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु दाई।
हस्, thank you भाइ।
हजुर, र अहिले के छ तपाईँको, कुन पोजिसनमा लड्नु भएको थियो, के भयो?
नमस्ते भाइ, सर्वप्रथम यहाँलाई यो टर्न न्युजमा मलाई जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद को उपाध्यक्षको लागि प्रत्याशी छु।
हजुर हजुर,
मैले उपाध्यक्ष पदको लागि नोमिनेसन गरेको छु। अनि अब म चाहिँ प्रतिनिधित्व अमेरिका छैन, अहिलेसम्म मिलिसकेको छैन।
अहिलेसम्म मिलिसकेको छैन भनेपछि चुनावी मैदानमा लड्नको लागि तपाईँ तयारी अवस्थामा हुनुहुन्छ।
चुनाव त के हुन्छ भने जब प्रत्याशी भएर अगाडि बढिन्छ त्यस पछाडि मेन्टल्ली हामी चाहिँ चुनावको लागि तयारी भएर अगाडि बढिरहेका हुन्छौँ।
हजुर,
र त्यो चुनावको लागि म साथीभाइहरूसँग कोअर्डिनेसन गर्ने र विश्वमा छरिएर रहेका हाम्रा जति पनि गैर आवासीय नेपाली सङ्घका प्रतिनिधि सदस्यज्यूहरूसँग म बारम्बार संवादमा, कुराकानीमा र कोअर्डिनेसनमा म भइरहेको छु।
पुनः दाइ, तपाईँ अमेरिका बसेर समाजको लागि धेरै राम्रो काम गर्नुभएको छ होइन, त्यसको मूल्याङ्कन त हुन्छ नि। तर अब यो चुनावमा जाँदै गर्दाखेरि बाहिर विश्वभरबाट हेर्नुहुने एनआरएनए साथीहरूले के भन्न चाहनुहुन्छ, किन जिताउने तपाईँले?
अब हेर्नुहोस्, सर्वप्रथम हामीहरूको डेफिनेसन नै काफी छ, एकपटकको नेपाली सधैँको नेपाली होइन।
ओके, एक्ज्याक्टली।
अब त्यसको साथसाथमा अब अहिले भर्खरै नेपालमा चाहिँ राष्ट्रिय चुनाव पनि सम्पन्न भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको प्रतिनिधित्व गर्दैछ र भन्नुपर्दाखेरि एउटा खुसीको पनि कुरा के छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पार्टीको प्रतिज्ञा पत्रमा चाहिँ के अरे वंशजको नागरिकताको निरन्तरता भनेर चाहिँ के अरे जुन राखेको छ त्यसलाई हामीले कायम गर्न र अगाडि बढाउनको लागि पनि मेरो प्रतिबद्धता रहनेछ।
हजुर हजुर
त्यसको साथसाथमा मैले एउटा कुरा भन्नै पर्छ, अमेरिकामा आज सयौँ भाइ बहिनीहरू चाहिँ के अरे त चाहे डङ्की रुट होस् चाहे चाहिँ विद्यार्थी होस्, ती गएका भाइ बहिनीहरू डिप्रेसनमा परेर एङ्जाइटीमा भएर विभिन्न समस्याको कारणले गर्दाखेरि सुसाइड गरेको पनि अवस्था छ, त्यहीँ नै मृत्यु भएको पनि अवस्था छ। त्यस अवस्थामा पनि मैले हरेक पल्ट चाहिँ के अरे उहाँहरूलाई प्रत्यक्ष रूपमा सहयोग पुर्याउँदै आएको छु। मैले यो कुरा के तपाईँ समक्ष राख्न चाहन्छु भने इभेन म एउटा चाहिँ एनआरएनको चाहिँ एनआरएनसँग आबद्ध, एनआरएनमा एउटा लिडरसिप लिएर हिँडेको कारणले गर्दाखेरि 4-5वटा लासको त म आफैले दागबत्ती दिएको छु।
हजुर
We are Nepali, Nepali डायस्पोरामा नेपाली कम्युनिटीको लिडरसिप लिँदै गर्दाखेरि हामी नै अभिभावक हौँ, why not we have to do it भनेर मैले त्यतिसम्म पनि काम गरेको छु। त्यति मात्रै नभएर त्यहाँ चाहिँ के अरे दुर्घटनामा परेका नेपालीलाई उहाँको परिवारहरू समक्ष त्यहाँदेखि चाहिँ म्यानेज गरेर लास नेपालमा आएर बुझाएर उहाँहरूको दाह संस्कार गरेर पनि फर्केको अवस्था छ। त्यो भयो एउटा दुःखद पाटो। र सुखद पाटो नेपाली डायस्पोरामा जति पनि अमेरिकामा जाने साथीभाइहरू मात्रै नभएर आज मलाई कहिले चाहिँ कतारबाट पनि फोन आइरहेको हुन्छ, चाहिँ पूर्ण दाइ तपाईँको सहयोग चाहियो, के चाहियो त भन्दाखेरि हामीहरूलाई चाहिँ यसरी ललाएर फकाएर यसरी ल्याइयो, यसरी चाहिँ हामीहरूलाई नराम्रो काममा फसाइयो, हामीहरूलाई यहाँबाट उद्धार गर्नु पर्यो। त्यस पछाडि तुरुन्त कतारका साथीभाइहरू, दुबईका साथीभाइहरूसँग सम्पर्क गरेर त्यहाँका चाहिँ लिडरहरूसँग सम्पर्क गरेर उहाँहरूलाई उद्धार गर्ने कामहरू पनि धेरै गरेका छन्। अब लिस्टिङ नै गर्नुपर्छ भने मसँग त्यो लिस्टिङहरू पनि छ। त्यसै गरी अब जब म चाहिँ एनआरएन अमेरिकाको क्यालिफोर्निया एउटा स्टेटको चाहिँ फाउन्डर प्रेसिडेन्ट हुँदै गर्दाखेरि नेपालमा महाप्रलयकारी भूकम्प गयो।
हजुर
त्यस बेलामा नेपाललाई उद्धार गर्ने कामहरू हामीहरूले फन्ड रेज गर्ने कामहरू पनि तदारुकताका साथ गऱ्यौँ। र मैले एउटा चाहिँ गर्वका साथ के भन्छु भने सबभन्दा बढी फन्ड रेज गर्ने स्टेट पनि हामी क्यालिफोर्निया भयो र त्यस्ताका चाहिँ सबभन्दा चाहिँ के अरे टप ऱ्याङ्किङमा सबभन्दा बेस्ट अवार्ड क्यालिफोर्निया च्याप्टरले लिन पनि मैले सफल भएँ। त्यो मेरो आफ्नो कामको ऊ हो। त्यस्तै गरी हामी कोभिडको महामारीमा हामी फस्यौँ। कोभिडको महामारीमा इभेन म आफू कोभिडको चाहिँ भिक्टिम हुँदाहुँदै पनि त्यो कोभिडको भिक्टिम मैले चाहिँ भोलिन्टियर गर्न गएर त्यो टेस्टिङ भोलिन्टियरहरू गर्दाखेरि मलाई त्यहाँबाट सङ्क्रमण भयो।
हजुर
तथापि मैले आफू अलिकति ठिक भइसकेपछि नेपाल आएर कोभिडका सामग्रीहरू लिएर मैले नुवाकोट विभिन्न जिल्लाहरूको दुर्गम ठाउँहरूमा गएर अक्सिजन सिलिन्डरहरू, सिलिन्डर प्लान्टहरू, मास्कहरू वितरण गर्ने कामहरूदेखि लिएर अमेरिकामा त मेरो बिहान उठेपछिको कामै मास्कहरू, सेनिटाइजरहरू खोजेर न्युयोर्क जस्तो अलिकति बढी प्रभावित क्षेत्रहरूमा पठाउने कामहरू। भनाइको मतलब के त भन्दाखेरि मैले जबदेखि मैले आफ्नो जिन्दगी चाहिँ एउटा चाहिँ सचेत भएर म अगाडि बढेँ, विद्यार्थी जिन्दगीदेखि नै, हाई स्कुल लेभलदेखि नै म एउटा समाज सेवामा प्रेरित भएको कारणले गर्दाखेरि मलाई समाज सेवा अति नै प्यारो लाग्छ। जुन दिन मैले समाज सेवा गरेको हुन्छु त्यो दिन म अति नै खुसी हुन्छु। त्यसैलाई कन्टिन्यू गर्नको लागि मैले एनआरएनलाई एउटा माध्यम बनाएर विश्वभरि छरेर रहेका डायस्पोराको माध्यमबाट हामीहरूले एनआरएनको माध्यमबाट समाजसेवा गर्नुपर्छ। त्यसको साथसाथमा देशको विकासका लागि, आर्थिक उन्नतिका लागि र हाम्रो चाहिँ जुन एउटा सिप जाँगर र जुन एउटा आर्थिक उपलब्धि छ त्यसलाई नेपालमा लगानी गरेर अझ नेपाललाई उन्नति गर्नको लागि र नेपालमै पनि एउटा रोजगारी सिर्जना गरेर नेपालीहरूलाई सुविधा प्रदान गर्नको लागि पनि मेरो पहल रहनेछ।
हस्, शुभकामना जितका लागि।
हस्, thank you so much भाइ, तपाईँको यो अवसरको लागि। म तपाईँहरूको यो टोन न्युज मार्फतै म सम्पूर्ण विश्वभरि छरेर रहनुभएका हाम्रो नेपाली डायस्पोराका एनआरएनका प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरूमा म विनम्र के अनुरोध गर्न चाहन्छु भने मैले तपाईँहरूको आवाज लिएर म अगाडि बढ्नेछु। म पूर्ण बानिया, स्थायी घर काठमाडौँ हो र अहिले अमेरिकामा बस्छु र तपाईँहरूको आवाजको लागि मैले उपाध्यक्ष पदमा उम्मेदवारी गरेको छु। मलाई तपाईँहरूको अमूल्य मत दिएर अत्याधिक मतले विजय गराउनुहुन्छ भन्ने हजुरहरूसँग पनि म विनम्र अनुरोध गर्छु। Thank you so much.
हामी टोन न्युजबाट यही आह्वान गर्न चाहन्छु, यत्तिको मान्छे जिताउनुपर्छ। पूर्ण बानिया दाइलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, thank you, thank you so much भाइ।